नेपाल सरकारले 10 वर्षमा 28,500 मेगावाट बिजुली उत्पादन गर्ने भनेर लक्ष्य लिएको छ। त्यसमा पनि अब 13,500 मेगावाट नेपालमा खपत गर्ने र 15,000 मेगावाट छिमेकी देशमा खपत गर्ने भन्ने खालका कुराहरू लिएर अगाडि बढेको छ। र वास्तवमा यो अगाडि बढ्दै गर्दा पनि नेपालमा निजी क्षेत्रको ठुलो योगदान हुनेछ। र हामी त के भनिरहेका छौँ भने यदि साँच्चै नै नेपालका निजी क्षेत्रहरूलाई विद्युत व्यापारमा पनि समावेश गर्दै जाने हो भने यीभन्दा बढी हामी उत्पादन गर्ने र बिक्री गर्न सक्छौँ भनेर हामीले नेपाल सरकारलाई भनिरहेका छौँ। र मलाई लाग्छ अहिले अबको सिनारियो पनि त्यतैतिर बढ्दै जाने हो कि भन्ने खालको निजी क्षेत्रहरू चाहिँ अब साँच्चै नै अगाडि बढ्नुपर्ने हो कि भन्ने खालको अगाडि देखिन्छ अहिलेको सिनारीले हेर्दाखेरि। र वास्तवमा हामीले यो जुन 28,500 मेगावाटको कुरा आइसकेपछि र नेपाल सरकारले ऊर्जा विकास मार्गचित्र मार्फत चाहिँ यो पास गरेर अगाडि बढिसकिसकेपछि वास्तवमा त्यहाँ थुप्रै कुराहरू थिए गर्नुपर्ने र अब नेपाल सरकारले गर्नुपर्ने र नेपालका निजी क्षेत्रहरूले गर्नुपर्ने थुप्रै कुराहरू थिए। र त्यसमा अब थुप्रै लगानीका कुराहरू पनि थिए। झन्डै झन्डै अब टोटलमा 62 खरब नेपाली पुँजी चाहिन्छ भनेर भनेका छौँ। तथापि हामी नेपालका निजी क्षेत्रहरूले यदि साँच्चै नै नेपाल सरकारले नीति बनाइदिएर जाने हो भने र यसलाई वान डोर सिस्टम अहिलेको जसरी झन्झटिला प्रक्रियाहरू छन् त्यसलाई हटाएर जाने हो भने नेपालका निजी क्षेत्रहरूले हामी गर्न सक्छौँ है यो। र नेपालका निजी क्षेत्रहरू सक्षम भइसकेका छन् र यदि भोलि विदेशी लगानी चाहिँदै गर्दाखेरि चाहिँ हामीले लगानी भित्र्याउन पनि सक्छौँ र ट्रान्समिसन लाइनका कुराहरू छन् र ट्रान्समिसन लाइनका कुराहरूमा पनि नेपालका निजी क्षेत्रहरूलाई समेट्ने हो भने त्यो गर्न सक्छौँ भन्ने हिसाबले हामीले वास्तवमा यसको उद्देश्य पनि र यसको एउटा पावर समिटको नारा पनि हामीले मिसन 28,500 पावरिङ नेपाल एनर्जाइजिङ रिजन भनेर हामीले राखेका थियौँ। र वास्तवमा यसमा अब चाहिँ अलिक फरक 28,500 मेगावाट कसरी बनाउने भन्नेतिर फोकस थियो। तर पनि अब बिचमा नेपाल सरकारले बिजुली किन्ने नकिन्ने अथवा कस्ता खालका कुराहरू आइसक्न थालिसकेपछि अब यसको उत्पादन कसरी गर्ने र यसको बिक्री र वितरण रिजनमा चाहिँ बजार कसरी खोज्ने भन्ने कुरालाई पनि अलिकति फोकस गरेर जानुपर्ने देखियो र त्यसमा पनि हामी विशेष त निजी क्षेत्रले यसमा फोकस गर्छौँ। र सम्भवतः अब त्यो भित्र नै यो हामीले सेप्टेम्बरको 27 र 17 र 18 गते यो 2025 सालमा हामीले निदो गरेका छौँ र त्यो भित्रै नेपाल सरकारलाई अब अहिले पनि सरकारले पनि यसतर्फ सोचिरहेको छ कि नेपालका निजी क्षेत्रलाई कसरी पावर ट्रेडमा सहभागी गराउने भन्ने र त्यो भित्रै लाइसेन्स यदि पाएको खण्डमा हामीले यसलाई अझै बृहत हिसाबले र फरक हिसाबले र 28,500 भन्दा बढी उत्पादन कसरी गर्ने भन्ने खालको हिसाबले पनि अलिकति जानुपर्ने हुन्छ र त्यही अनुसारका सहभागीहरूलाई पनि हामीले खबर गर्छौँ भन्ने हामीलाई लाग्छ। किनभने यसमा चाहिँ थुप्रै देश झन्डै झन्डै हामीले 30वटा देश भनेका छौँ, तर त्योभन्दा बढी नै, किनकि अहिले अब अलिकति यसको बारेमा हामीले सबैलाई खबर गर्न थालेपछि थुप्रै एम्बासडरहरूले पनि अब हामीले यसमा चासो राख्न थाल्नु भएको छ र थुप्रैले समय बुक गर्न थाल्नु भएको छ। र त्यसले गर्दाखेरि अब हामीले उत्पादन पनि गर्ने र हाम्रा बिजुली हामीले बेच्ने र ट्रान्समिसन लाइनमा पनि कसरी अगाडि बढ्ने र छिमेकी देशहरूका योसँग सम्बन्धितहरूलाई कसरी यसमा सँगसँगै लिएर जान सक्छौँ भन्ने नै मेन उद्देश्य हुन्छ। र वास्तवमा अब त्यो सँगसँगै अब पोलिसीमा थुप्रै खालका समस्याहरू छन्। विदेशीहरू आउँदाखेरि के हुन्छ, हामीले पावर ट्रेड गर्दै गर्दा के हुन्छ र हामीले साँच्चै नै 28,500 को नारा लिएर अगाडि हिँड्दै गर्दा त्यसलाई पुरा गर्नको लागि कस्ता खालका चुनौतीहरू छन्, कस्ता खालका समस्याहरू छन्, विद्युत प्राधिकरणले भोलि मैले बिजुली किन्दैन भने कसरी अगाडि बढ्ने भन्ने यी विषयहरूमा हामीले विशेष त छलफल गर्छौँ, पोलिसीका कुराहरूमा छलफल गर्छौँ। र यो चाहिँ हामीले अब विगतका दिनहरूमा पनि थुप्रै चरणका यो चाहिँ गर्दै आएको छ र प्रत्येक एउटा कार्यकालमा एउटा यस्तो खालका इभेन्टहरू।
गर्छौँ भनेर हामीले भनिरहेका छौँ। र वास्तवमा यसलाई चाहिँ अझै तपाईँहरूको अझै ठुलो हुन त अब आजको दिनहरूसम्म इपानलाई यहाँ पुर्याउनको लागि तपाईँहरूको एकदमै ठुलो सहयोग र साथ त छ, तर पनि यसलाई सक्सेस गर्नको लागि थुप्रै, किनकि इपान एक्लैले नसक्न सक्छ र तपाईँहरूको थुप्रैको साथ सहयोग त सधैँ नै चाहिरहेको छ। र त्यो सँगसँगै अब थुप्रै हामीलाई अहिले नेपाल सरकारले पनि पार्टनरसिपको लागि हामीलाई उसले हामीलाई एप्रुभ गरिसकेको छ। र त्यो सँगसँगै कन्ट्री पार्टनरको लागि भारत सरकारले इन्डियन एम्बेसीले पनि हामीलाई स्वीकृत गरिसकेको छ। र हामीले अहिले उनीहरू पार्टनर भनेर अब हामीले अफिसियली, किनकि यो अलिकति ढिला भयो र विभिन्न कारणले पनि ढिला भयो र त्यसको एप्रुभल आउनु पनि समय लाग्ने भएको लागेकोले गर्दाखेरि अलिकति ढिला भयो र अहिले उहाँहरूले एप्रुभ गरिसक्नु भएको छ। र सम्भवतः लाग्छ अब इन्डियाबाट पनि थुप्रै इन्भेस्टर र पोलिसी र थुप्रै खालका मान्छेहरूलाई हामीले चाहिँ सहभागी गराउने कोसिस गर्छौँ। र त्यो सँगसँगै संसारका थुप्रै, किनभने अहिले एउटा पोलिसी र नेपालमा इन्भेस्टमेन्ट मात्र नभएर एउटा नेपाल चाहिँ बजार पनि हो भन्ने हिसाबले संसारले हेरिरहेको छ। र यो सँगसँगै अब नवीकरण ऊर्जाहरूमा पनि कसरी जान सकिन्छ भन्ने कुरा पनि छ। र सँगसँगै अब यसका कुराहरू आइसकेपछि अब हाइड्रोजनमा पनि अगाडि बढ्न थालिसकेको छ। अब देश अब सोलरका लागि त अब थुप्रै कुराहरू अगाडि बढिसकेको छ। र वास्तवमा यही कुराहरूलाई सेरोफेरोमा हामीले यो समिट चाहिँ अर्गनाइज गर्दैछौँ र त्यसैको बारेमा यो पहिलो जानकारी दिउँ भन्ने उद्देश्यले हामीले यो आजको यो प्रेस मिट चाहिँ अर्गनाइज गरेको र यसलाई डिटेल प्रेस मिट चाहिँ हामीले पढेर पनि सुनाउँछौँ। त्यो भन्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्दैछु। हस्, धन्यवाद।
धन्यवाद।